Hello, good morning guys. आज चाहिँ हामी जेजुदोको हाल्लासान भन्ने पहाडमा चाहिँ ट्रेकिङ गर्न जाँदैछौँ।
ल अहिले चाहिँ बिहानको 7:30 भएन, हामी हाल्लासान चढ्नलाई जाँदैछौँ। अनि अहिले चाहिँ सखुई फोसीबाट चाहिँ 1 सिकान 정도 1 घन्टा जति लाग्छ। अनि त्यो हाल्लासान चढ्ने ठाउँमा जानलाई अर्को हामी छुलकाल गरेछौँ। हाम्रो सर कतिको उत्साहित हुनुहुन्छ?
हजुर, एकदमै उत्साहित छु। यो पहिलो अनुभव छ हाल्लासानको, रमाइलो लागिरहेछ।
हो, अस्ति छुन्बी गर्नुभएको अरे होइन, उता माथि सानो सानो चढेर, आज चढिन्छ नि।
यताउति गरेर आज चढिन्छ।
ल आज चाहिँ मजाले चढ्नुपर्छ। ल हाम्रो क्यामेरा भाइ, फोटोग्राफर भाइ एकदम
फोटोग्राफर। हामी चाहिँ आज हाल्लासान चढ्न जाँदैछौँ, कोरियाको अर्को पहाड। त्यो भएर हामी चाहिँ एक्साइटेड भइरहेछौँ। अब चाहिँ टक्क चढेर हाल्लासानको चिसो हावा खानुपर्छ यो गर्मीमा।
अनि बिएम सर
एकदम ठिक छ, हल्का अनिदो छ।
आज चाहिँ तपाईँको नि फर्स्ट टाइम हाल्लासान?
फर्स्ट टाइम धेरै
सबैको फर्स्ट टाइम होइन?
सबैको फर्स्ट टाइम, पहिलो अनुभव, एक्साइटेड छु।
ल आज चाहिँ हामी कोरियाको सबैभन्दा अग्लो पहाड चढ्दैछौँ होइन। यो चाहिँ जेजुको बिहानको भ्यू होइन, एकदम राम्रो छ जेजुको ठाउँ।
약 400m 앞 시속 50km 단속 구간입니다.
अनि यो त जेजुको हुक्थेजी, यहाँको युमेङ हुक्थेजी भनेको कालो बङ्गुर हो, त्यो चाहिँ यहाँको एकदम युमेङ प्रख्यात छ। यो चाहिँ खामखिलो है जेजुको सुन्तला, यत्रो सानो सानो हुन्छ होइन, यो पनि एकदम प्रख्यात छ जेजुमा।
500m 앞 수산 사거리에서 서귀포, 성읍 방면 11시 방향 출구입니다.
जेजुको
전방에 연속으로 과속 방지턱이 있습니다.
के हो यो सुन्तलै होला, यो पनि एकदम जतासुकै नङजाङै नङजाङ रहेछ है जेजुमा।
제주, 송당리 방면 1시 방향 출구입니다.
अनि यो हामी चाहिँ अब जङ्गलको बाटो हुँदै जाँदैछौँ, यो दुई लेनको बाटो है। हजुर यो चाहिँ जङ्गल देखियो, नेपाल जस्तो लाग्यो होइन, ट्याक्क बिलेको बाटो अनि जङ्गल, नेपालको भाइब छ र यो नेपाल होइन, नेपालको यस्तो राम्रो बाटो होइन। एकदम राम्रो ठाउँ रहेछ। हामी त सबै हरियाली छ है,
과속 방지턱이 있습니다.
त्यो घरहरू छैन। ल हेर्नुहोस् त, यता र यता चाहिँ के हो यो सल्लाहकै रुख होला है, सल्लाहको रुख हो, धुबी जस्तो दिन्छ, सल्लाहको रुख जस्तो दिन्छ।
과속 방지턱이 있습니다.
त्यसमा चाहिँ बिचमा सर्र बाटो।
과속 방지턱이 있습니다.
बाटो चाहिँ
वाउ,
सबै यस्तै यस्तै
नयाँ बनाए जस्तो छ बाटो हेर्दाखेरि, रिपेयर होला कि पहिलाको बाटोलाई।
झरिरह।
교차로에서 제주 방면 우회전입니다.
यो सल्लाहको घारी चाहिँ धेरै रहेछ।
잠시 후 우회전입니다.
अब यहाँ चाहिँ हामी एकछिन विश्राम गर्न चाहिँ ओर्लिरहेछौँ। अब हाल्लासानको यात्रा जारी नै छ। अब हाल्लासान जानेको लागि एकछिन रेस्ट।
ल सबैलाई प्रणाम छ। हामी चाहिँ अब यहाँ
यसो कफी ब्रेक
जानेमा छुङ्गानमा चाहिँ एउटा क्याफे रहेछ, त्यही भएर एउटा कफी खाऊँ भनेर बसेर झरेर अब जाँदैछौँ। खोदो ओबेक रहेछ होइन,
खोदो ओबेक
एकदम राम्रो
एउटा टी ब्रेक होइन, कफी ब्रेक भनौँ।
कफी ब्रेक हो। टी नपाउला नि सर कोरियामा, पाउन त पाउला चिसो, तर हाम्रो नेपालको जस्तो टी पाउँदैन, तर कफी चाहिँ खाजा खाजा
टी त नपाउला, पाउन त पाउनु तर वाह। यस कोरियामा यतिको इन्जोय चाहिँ गरिरहेछौँ हामी ट्रेक गएर।
गर्नुपर्छ सर, काम गर्ने बेला मरेर
अथेन्टिक भाइब।
दिनुपर्छ।
के भन्नु,
अब सरले यहाँ हामीलाई पियानो बजाएर सुनाउनुहुन्छ,
म चाहिँ एकदम पियानो आर्टिस्ट हो,
पियानो आर्टिस्ट। नेपालमा पनि यत्तिको काफे कल्चर गयो भने खोल्नुपर्छ सर हामी पनि।
खोल्नुपर्छ।
तर यति काफे कल्चर नेपालमा विकास हुँदैछ होइन।
यतिको काफे गर्न सक्यो भने त
यताको चाहिँ काफे कल्चर चाहिँ खतरा छ कि, एकदम बसो बसो लाग्ने। वा, 이거 그거 याखु 아니고 यहाँ हुने उसको हानुको जस्तो छ।
या होइन हान्नु
हानु। वा, 살래요? ल coffee लाते म छ 맛보겠습니다.
ल है, coffee time, coffee break.
이쪽 찍으세요.
ए
ल मैले यो कफी लातेको एकदम क्याफे पनि उस्तै कफी पनि उस्तै होला भन्ने सोचिरहेको छु। म खाएर टेस्ट गर्छु है।
ल हस् हुन्छ, कफी टाइम।
वा,
시원해요.
आया मानिस यो
날씨도 좋아요.
हामीले चाहिँ खोदो ओबेकबाट चाहिँ काफे लाथे, काफे आइस अमेरिकानो लियो होइन सर। कफी 드셔봤어요?
아유, 너무 맛있어요.
어때? 맛이 어때요? 이거 카페처럼 맛있나요?
카페처럼 비슷해요.
카페도 맛이 멋지고 카페라도 맛있어요. 진짜. 이거 추천해 드립니다. 제주의 한라산
가까이에 있는 거.
타러 갈 때 이거 코도 500이 와서 한번 커피를 마셔보세요. 진짜. सर ल एउटा शब्द जाओस् खानुहोस् अनि भन्नुहोस् त।
अहिले चाहिँ हामी हाल्लासान जानको लागि चाहिँ एकछिन टी कफी ब्रेकको लागि बसेका थियौँ। कफी लाटे कफी चाहिँ खाँदैछौँ। टेस्ट पनि मिठो, जस कफीको काफीको भाइब्स पनि राम्रो छ, कफी पनि साह्रै मिठो छ।
कस्तो लाग्यो टेस्ट? ल thank you.
एक चुस्की है त।
ल एक चुस्की। वा
आनन्द।
ल हामी चाहिँ यहाँ अब यहाँबाट चाहिँ गाडी पार गरेर अब यहाँबाट चाहिँ हिँड्नुपर्छ होइन।
잠시 후 목적지 부근입니다.
हामी चाहिँ टक्क आइपुग्यौँ। गाडी आउने ठाउँ चाहिँ यति यहीँसम्म हो। अब यहाँबाट चाहिँ हामी ट्रेक गर्छौँ हिँडेर। लगभग हामीलाई
6 लाखमा पुग्यो
कति 2-3 घन्टा लाग्ला होइन हामीलाई, 4 घन्टा लाग्ला Sir.
목적지 부근입니다. 안내를 종료합니다.
5 घन्टाको बाटो हो।
ओल्ला खालते
5 to 6 देखाएको छ के अरे। अब हामी कसरी
हो, तर हामी 3 घन्टामा
3 घन्टामा सक्छ होला हामी। हामी नेपाली हो नि सर।
होइन, कोरियनले देखाइदिन्छ थुङसानमा त।
फेरि
अस्ति मलाई थकिसान जाँदाखेरि हालमनीले मलाई छोडेर हिँड्यो। साँच्चै भनेको नसकेकै हो कि म त त्यति त हजुरआमालाई।
सब पाउँदो रहेछ।
तिमीहरू त हिँड्ने
ल जुत्ता लगाउँदैछौँ होइन, सरले चाहिँ अलरेडी लगाएर आउनुभयो, म चाहिँ
चेन्ज सक्स कस्तो
लगाउँदैछौँ। ल
ल हामी चाहिँ अब चाहिँ हान्लासान चढ्नको लागि चाहिँ तयारी गर्दैछौँ।
ल यार, तपाईँलाई त बवाल देखेको छ यार झोला लाउँदा यार।
सरको तयारी पुरा भइसक्यो।
भइसक्यो नि, दुईवटा कपी लिएर बसेको छु, तागत नआएर दुईवटा इनर्जी
इनर्जी ड्रिङ्क हो नि यो त।
सनस्क्रिन लाउनु
दुईवटा।
हजुर। ल अब केटाहरू चाहिँ
मेकअप भनेको मतलब एउटा
ओइ आम्मामा खोइ हो यो त तपाईँलाई पुग्छ।
मेकअप गर्दै हुनुहुन्छ, तर मेकअप होइन यो घाम यस्तो छ नि त, सनस्क्रिन हो,
पहिला उस लाउनु पर्थ्यो क्या सर तपाईँले,
कालो नहुने आइडिया।
के छ?
त्यो क्रिम ल्याउनु भयो,
त्यो अर्को त ल्याएन नि सर। ए ल्या
ल्याउनु भयो, यो लाउनु पर्छ क्या सर।
टोनर यसो लगाएर अनि यहाँसम्म चाहिँ ट्याक्क आउँदो रहेछ। अनि यहाँ माथिबाट चाहिँ इब्गु रहेछ। यो चाहिँ स्टार्टिङ पोइन्ट। धेरै गइसक्यो रहेछ यार हामीभन्दा अगाडि।
ल नेपाली खैरेहरू यहाँ तयारी हुँदैछ है अब थुङसान चढ्नको लागि।
तपाईँले बोक्नु म हालिदिन्छु।
यहाँ हाम्रो अर्को खैरे पनि हुनुहुन्छ, अनि यहाँ अर्को खैरे। तर कोरियनहरूले त हामीलाई एलियन भन्थ्यो कि अरे पहिला त।
एलियनले
अँ हो नि, होइन हो नि।
धेरै लाउनु भएको।
अहिले त
ल अब हामी चाहिँ हाम्रो गन्तव्य थुङसान चढ्नको लागि हान्लासानको लागि चाहिँ जाँदैछौँ। हाम्रो सबैजना साथीहरू चाहिँ तयारी भएर चाहिँ अब यहाँनिर हाम्रो इन्ट्री गेटको लागि प्रस्थान गर्दैछौँ। अब चाहिँ यात्रामा कस्तो कस्तो हुन्छ तपाईँहरूलाई केही भ्युजहरू देखाउँदै जानकारी गराउँदै हामी जानेछौँ। हेर्नुहोला, इन्जोय गर्नुहोला। कोरियामा हुनेहरू चाहिँ एकचोटि चाहिँ छेजुदोको हान्लासानमा चाहिँ पक्का अनुभव गर्न आउनुहोला। ल यहाँ हाम्रो रमेश सर पुरै तयारी भएर चाहिँ
हजुर सर, अब जानुपर्छ। यो चाहिँ हाल्लासान,
हिँडिरहनु भएको छ। यो चाहिँ हान्लासानको चाहिँ यो नेसनल पार्क हो। यो चाहिँ यहाँ चाहिँ केही तयारी के के चाहिँ हामीले देख्न सकिन्छ, के कस्तो चाहिँ भनेर जानकारी दिएको छ।
यो कफी चाहिँ माथि प्लास्टिक हुँदैन क्या खाने ठाउँ, यतै फिनिस हो क्या हो। Let's go.
ल है हान्लासान जाँदैछौँ,
हाल्लासान जाँदैछौँ।
कस्तो फिल भइरहेछ हजुरहरूलाई?
एकदमै एक्साइटेड, रमाइलो, एकदम
ल
यहाँ आएपछि छुट्टै भाइब्स।
खुसी छु।
ल, कोरियाको सबैभन्दा ठुलो सान होइन, यहाँबाट अब हामी
अब नेचरसँग भिज्दै जाने हो। अब एउटा सेल्फी लिन्छ।
खायो खायो खायो। एकछिन है म पास गरियो उसबाट। कता जानुभयो सर? यहाँ चाहिँ क्युआर कोडहरू बनाएर सबै देखाउनु पर्दो रहेछ होइन। भयो ल, हामी चाहिँ इन्ट्री गरिसक्यो होइन। एकदम व्यवस्थित छ होइन, ठुलो उस हो होइन जङ्गल, तर एकदम व्यवस्थित छ बाटोहरू।
ल अब चाहिँ हाम्रो हान्लासानको यात्रा सुरु भएको छ।
ल सर कस्तो लागिरहेछ?
एकदमै अहिलेसम्म एक्साइटेड छु।
बाहिर चाहिँ 32 डिग्री छ, तर यो भित्र चाहिँ एकदम शीतल छ,
शीतल छ। बाहिर कति टेम्परेचर छ? 32 32।
32 थियो।
तर यहाँ चाहिँ एकदम कुल छ, एकदमै रमाइलो नेचर हेर्न सक्नुहुन्छ। कोरियामा हुने साथीहरू चाहिँ एकचोटि हान्लासान ट्रेक गर्न चाहिँ आउनु होला, एउटा अनुभव लिनु होला। के कस्तो हुन्छ बिचमा हामी भिडियो मार्फत जानकारी गराउने नै छु। यहाँ तपाईँहरूले देख्नु भएको छ कि छैन थाहा छैन, तर यहाँबाट बाफ आइरहेको छ, चिसो चिसो कुल खालको।
बाफ आए जस्तो छ तर एकदम चिसो। एसी
एसीबाट आउँछ नि हावा सानो सिर्र त्यस्तै टाइपको बाफ आइरहेछ।
हामी यहीँबाट 615 समुद्री सतहबाट 615 मिटरमा छ यो चाहिँ।
615 मिटर।
अनि अस्ति गएको सनराइज पिक भन्दा चाहिँ माथि नै हो।
अस्तिको त्यति थिएन।
होइन, अस्ति थियो सर 900 कति,
कतिको त्यो 200 कति होइन?
900 होइन सर, 100 कति बस्नु सर। तपाईँ जानु, तर म यताबाट खिचिदिन्छु, म पछाडिबाट खिच्दै आउँछु। ल तपाईँ अगाडि जानु।
त्यहाँबाट अगाडि जानु। ए हामी हानिरहेको छौँ। ठिक छ, होइन अगाडिबाट खिचिदिनु न खै।
हान्लासानको यात्रा जारी छ। जति जति माथि चढ्दै गयो त्यति एक्साइटमेन्ट रमाइलो हुँदैछ।
खायो खायो, रोकिने है, म माथि गएर फेरि एउटा। ल हाल्लासान, चिसो पानी सब भइसक्यो, यात्रा जारी छ।
यात्रा जारी छ हान्लासानको। अहिलेसम्म एक्साइटमेन्ट र इन्जोय गरिरहेछौँ, बबाल मचाइरहेछ।
तपाईँहरू पनि आउनुहोस्, मैले चाहिँ एकदम आएर इन्जोय गर्नुहोस् भन्न चाहेँ। यात्रा
अहिले पछि यहाँ भेटेको थिएँ त्यहाँ भुइँमा सुतेर
एकदम जान्दिनँ होला सर, डोरी राख।
कहाँ दिन्छ दिन्छ उसले के भने ऊ त्यहाँ क्या त्यहाँ गएर
यहाँ चाहिँ जान्दिनँ रहेछ। बनाइदियो।
एकदम छुल्कीको होटल हुनुहुन्छ सञ्जीव सर। छाइन्छ एकदम छुल्कीको हिस्सा यो। मिलन सरले
बस।
हामी चाहिँ अहिले समुद्री सतहबाट 1.90 मिटर माथि आइसक्यौँ है। अब हामी 40 मिनटमा हाल्लासानको टपमा पुग्छौँ। ल हामी चाहिँ अहिले अब 45 मिनटभित्र माथि हाल्लासानको टपमा पुग्छौँ। एकदम घाम लागेपछि है जङ्गलको बाटो भएर एकदम शीतल छ। अनि यहाँको चाहिँ कस्तो सिस्टम भने यहाँ हामीले फोहोर कहीँ पनि देख्न सकिँदैन है। यहाँ चाहिँ फोहोर फाल्यो भने एकदम जरिवाना लाग्ने छ। नेपालमा भयो कि यति बेला यहाँ चाउचाउको बोक्रो होइन, पानीको बोतलको सब फालेको भेटिन्थ्यो है। तर यहाँ एकदम सफा छ। Let's go, तपाईँ हिँड्नु अगाडि। खिचेछ भन्नु नगर्नु सर, थुप्रो छ। मैले मारेँ सर, फेरि भन्नु। हाँस्यो परिहाल्ने। एकछिन रोक्ने है सर। ल हामी चाहिँ लगभग लगभग हाल्लासानको टपमा आइपुग्न लाग्यो। यो चाहिँ लास्ट रहेछ। हाय साथीहरू अघि नै आइसके। वाह, हेर्नुहोस् त भ्यू।
वाह, हामी चाहिँ यहाँबाट 1.5 घन्टा 30 मिनट जति हिँड्यो भने टपमा पुग्छ होइन। यस्तो गर्मीमा पनि शीतल हावा के। यता छ बाटो। सर कस्तो लागिरह होइन त?
एकदमै रमाइलो।
अझै हामी 30
जति यात्रा बढ्दै गयो त्यति नयाँ नौलो अनुभव भयो।
मिनटमा हामी पुगिन्छ। एकदम नेपालमा चाहिँ माथि लेकतिर आए जस्तो लाग्यो कि होइन। यहाँबाट चाहिँ माथि जाँदाखेरि 12:30मा आइपुग्यो भने माथि जानु पाउँछ होइन। अब हामी 12:30 अहिले ट्याक्क 12:10 भयो। अब जाऊँ। यहाँबाट चाहिँ गएर चाहिँ नियम चाहिँ कस्तो रहेछ भने यो के अरे गेटसम्म 12:30 भित्र आइसकेको भने मात्र इन्ट्री पाउँदो रहेछ होइन। अनि माथि टपबाट चाहिँ 2:30मा चाहिँ मुजुक्कन तल झर्नुपर्छ होइन। त्यसै कारण हामी 12:10 पो माथि इन्ट्री पायो। यहाँबाट चाहिँ अलिकति जङ्गलहरू खासै त्यस्तो भन्नाले अघि तल चाहिँ खासै घाम परेको थिएन, अहिले चाहिँ घामहरू यसरी बाटो बाटोमा पर्ने भएकोले मजाले सनक्रिम दलियो अनि जाँदैछौँ। सर प्रोटिन बार खाँदै हो सर, कस्तो लागिरह?
खाँदैछु यो प्रोटिन खाएर एकदम ताकत दिइरहेछ।
तागत दिन्छ यसले। तर हामीले नेपालमा भए यही खाएर यहाँ फालिन्थ्यो, तर यी यस्तो
खाइन्थ्यो यो भने अब मैले यस्तो पकेटमा राख्नु परेर चाहिँ लगेर राख्नु पर्ने।
हो सिस्टम भएको, हाम्रोमा सिस्टम नभएर हो कि नेपालमा सिस्टम
गएर होइन सर यो
खै सर भएर होइन होला सर,
त्यहाँ गएर
यस्तो छ। अब चाहिँ हामी अब
त्यहाँ ब्याग
यहाँ हेरौँ है, हामी चाहिँ बिहान 9 बजेबाट हिँडेको होला है हामी, यहाँ 9:20तिरबाट हिँडेर अहिले 12 उसमा यहाँ आइएछ होइन। अब 2.7 किलोमिटर छ अझै माथि। यहाँ चाहिँ माथि टप 1950 मिटर, हामी अहिले चाहिँ 1500 मिटरमा अझै 450 भनौँ न त्यति माथि जानुपर्छ। यो हाल्लासानको सबै राम्रो पक्ष छ, एउटा चाहिँ म मेरो व्यक्तिगत नराम्रो पक्ष लाग्यो भने पानी चाहिँ आफै बोकेर आउनु पर्ने कि तल बिचमा खोलाहरू पनि छैन होइन। नेपालमा भएको ठाउँ ठाउँमा खोलाहरू हुन्थ्यो, पानी खान पाइन्थ्यो, यहाँ चाहिँ आफैले बोकेर आउनुपर्छ। हामीले लगभग 5-6 किलो पानी चाहिँ बोकेर आयो होला है, 5-6 लिटर, किलो भने चाहिँ लिटर बोकेर आयो होला। सबको बोतलमा आइस पुरा जमेको पानी लिएर आएको, त्यसले गर्दाखेरि एकदम राहत मिलेको छ। यो एरिया चाहिँ माथिबाट ढुङ्गा खस्ने एरिया रहेछ होइन। यस्तो जालीहरू लगाइसकेछ। बल्ल यहाँ आएर पानी देखेँ है, नखाने पानी खानु मिल्दैन रहेछ। खाजा
पछाडिबाट गएको हान्नु तपाईँहरूको हिँड्नु
ल, यो थारी भेटियो होइन।
म हान्छु।
म चाहिँ गएँ है।
안녕하세요. 안녕하세요.
बल्ल एउटा पुल तऱ्यो होइन।
सरले झन्डै खुट्टै छोइदिएको।
वाह, वाह वाह, पुल चाहिँ खतरा राम्रो यार।
यस्तो पहाड चढ्छु सकेसम्म।
हजुर, अब चाहिँ लगभग लगभग आइसक्यो भनौँ न। अब चाहिँ कस्तो फिल लागिरहेछ सर?
एकदमै रमाइलो अनुभव भयो।
जति माथि आयो होइन त भ्यू,
जति माथि आयो त्यति रमाइलो। यात्राको मजा भने यस्तै रहेछ, जति माथि गयो त्यति नयाँ नौलो अनुभव गर्न पाइएछ।
त्यही त होइन त माथि।
त्यहीबाट हुन्छ।
वाह, अहिले चाहिँ हामी समुद्री सतहबाट 1700 मिटर माथि आइपुग्यो।
1700 मिटरमा आइपुग्यो।
लगभग लगभग अझ 15 मिनट पुगेपछि पुग्छ हामी। है हामी हाल्लासानको टपमा आइपुग्यो यार। 9, 10, 11, 12, 4 घन्टा 4.5 घन्टाको हिँडेपछि फाइनली टपमा आइपुग्यो।
पछाडि पनि गर्दै आउनु मलाई, गर्दै आउनु है यता पछाडि, यता आउनु त।
अब बनाउनुहोस्, बोल्नुहोस्।
अब यो लामो यात्रापछि हामी चाहिँ हाम्रो गन्तव्य माथि टपमा आइपुग्नै पुग्न लागिसकेका छौँ। जति यात्रा गयो उति आकर्षण बढिरहेको छ, रमाइलो भइरहेको छ। अब माथिको भ्यू के कस्तो देखिन्छ
एकैछिनमा हामी देख्छौँ।
एकैछिनमा हामी देखाउनेछौँ, तपाईँहरू हेर्दै जानुहोला।
हेलो, हजुर।
अब चाहिँ लगभग लगभग आइपुग्यो।
अब चाहिँ हामी लगभग आइपुग्न लागिसक्यो जेजुदोको हाल्लासानको टपमा। अब माथि पुगेर त्यहाँको आकर्षणहरू के के रहेछ हामी अवलोकन गर्ने नै छौँ, हेर्दै जानुहोला।
यहाँ यही त माइकहरू भएको ठाउँ छ नि।
फाइनल्ली हाल्लासानको टपमा आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
जति थकित यात्रा भयो त्यत्तिकै रमाइलो महसुस भइरहेछ माथि टपमा आइपुग्दा।
कता तपाईँहरू ढिलो गर्नुहुन्छ? यता हेर्नु न, कता हात हाल्नुहुन्छ?
हाल्लासान सुन्दर छ।
यतै बसौँ।
पानी आएन, पानी खासी
फाइनल्ली
फाइनली
खाइछ।
उता माथि टपमा बसौँ न, एकछिन हावा खाएर।
टपमा हामी अब
फाइनल्ली टपमा आइपुग्यो।
खै कहाँ हो त पाल?
वाह,
यही हो हामी
देखेँ खुसी
छ।
देख्यो भने लक्की हो भनेको रहेछ।
होइन, केही होइन।
ए
खोइ दिनम दाइ,
कहिले
भएर क्या हो यार, के खाँदै हुनुहुन्छ sir? From top of the South Korea, A also North Korea पनि है, हो कि होइन?
खोइ जापान देखिन्छ
गुवाममै खानु न।
जापान देखिन्छ अरे।
मिठो भइरहेछ।
कुन चाहिँ डाइरेक्सन थाहा नै छैन।
धेरै चिसो पानी मन पराउनेहरू यहाँ पानी सबै फिनिस गरेर बसेको अवस्था छ।
पानी छ।
चारवटा बोतल त यहाँ हाल, अहिले झिकौँला।
किन
ए होइन,
हाल त्यो हो, त्यो प्लास्टिकमा हाल दुई चारवटा बोतल।
यसमा हाल्दैन
सर यो ल्याउनु यता।
खाङ्गुन्नी खाम कि केटा?
अहिले पछि
खाङ्गुन्नी खाम।
खानको न भाँच्नु त
ल फाइनली चाहिँ हाम्रो गन्तव्य हान्लासानको टपमा चाहिँ आइपुग्यो।
आइपुग्यो, सकियो। अब दुई चारवटा फोटो खिचेर
अब तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउनेछु, हेर्दै गर्नुहोला।
ल ल। अब चाहिँ यहाँ कति बज्यो?
एउटा भिडियोमा बनाउनु भन्नु।
2:20-25 भइसक्यो। अब चाहिँ हामी यहाँबाट माइकिङ गरिसक्यो। अब चाहिँ यहाँबाट जाने, सब गइसक्यो। अब फोटो खिच्दैछौँ। ल सर, अब जाऊँ है।
अब जाउँ, मजा आयो, रमाइलो भयो।
मजा आयो एकदम। साथीहरूले फोटो खिच्दै हुनुहुन्छ।
फोटोसुटको कामहरू हुँदैछ।
दामी हो, त्यो ट्रल ठुलै हुनुपर्ने कि पानी है।
हान्लासान पनि हाइक गरेर सकिएको छ आज हामी फाइनल्ली। ल wow, this is 360 view
Tamang sir म तपाईँ खिच्नु
र Hallasan. Okay guys, या सम्झन्छु अझै म यो हान्लासानलाई। आउनु न पछाडि भिडियोमा।
सम्झन्छु म
सम्झन्छु अझै म हान्लासानको यो पहाड। वा,
बाई बाई।
फाइनली कोरियाको अर्को पहाड पनि चढेर सकिएको अवस्था छ हाम्रो।
नेपालको चट्नी भाइ
अब नेपालको चाहिँ चढ्नुपर्ने अवस्था छ। यस
माझीमा होला यो।
माझीमा किम्निदा।
रकेट गएछ कि।
बाई बाई। भित्र छिरेर नि हुन्थ्यो, त्यहीँ पनि हुन्थ्यो त्यो तपाईँले भनेको सर, तर ओपन प्लेसेस भएन कि के कुरा
त्यही पनि हुन्थ्यो। अहिले छ
ल पुरा भयो त दाइ।
तर भ्यू पनि बबाल टाइमिङ है।
धन्न बादल लागेन भन्नु न त्यो बिचमा।
हेर्नु सर बबालै आयो कि, हेर्नु है, राम्रो क्यामेरा हुने भने त यो सर्ट त है।
टाइम ल्याप्समा राख्नु न भने। आइपुग्यो नि अब त है।
अब
कस्तो दामी अब। खुट्टा पुग्यो है।
कुन चाहिँ?
ऊ तलैबाटदेखि के चिसो के मजा आयो यार।
वाह।
यस्तो दामी क्याफे भाइ कसरी फोटो खिच्नु भन न तपाईँ। सर यसरी पोज हान्नु न सर, रमेश सर त्यो गर्नु नि एकचोटि। मेरो चाहिँ एक दिन
한명 같이 가주세요.
जाने पेट पटाएर
ल अलिकति
नेपालको भविष्यको अरबपति।
ल यहाँ चाहिँ हाम्रो हजुर म भन्छु, आज चाहिँ हामी जेजुको कोरियाकै सबैभन्दा अग्लो पहाड हाल्लासान चढेर चाहिँ यसो ब्रेक लिन चाहिँ यसो बसिरहेका छौँ।
ए हाल्ला सर,
हाम्रो यहाँ चाहिँ
कफी खाने हो सर? कफीको भाइब चाहिँ हेर्नुहोस् यस्तो दामी छ कि एकचोटि सर घुमाइदिनु त सर, सर घुमाउनु अनि फेरि कुराकानी गर्नुपर्छ सर। यहाँ देखाउनु।
एक घन्टा जति यस्तो छरेको गर्छु तिमीहरू अलिकति खाऊ है केटा।
ल ल अरबपतिहरूलाई अलि वेटर अलि राम्रो परेन है त।
त हाम्रो नेपाली वेटर हुनुहुँदो रहेछ।
यता हाम्रो नेपाली अरबपतिहरू हुनुहुन्छ, चप्पलमा छेजु त घुम्दा घुम्दा चप्पलमा आइसक्नु भएको छ होइन।
वा मासित्ता
नेपाली अरबपति यता हुनुहुन्छ होइन, तर छेजु त घुम्दा घुम्दा 4-5 दिनमा चप्पलमा झरिसक्यो कि।
विनोद सर हुनुहुन्छ, ठाडोबाट कुद्नु।
के भयो?
आजको हाम्रो
भाइब्स क्याफेको भाइब्स हेरौँ है त, बिना कफीको पनि हाम्रो चल्छ कि फेरि कहिलेकाको।
क्याफेमा खाने
क्याफेमा आएर कफी नआएपछि पहिले उतै सिसा झर्लाई
क्याफे त आएकै होइन, फुल हेर्न आएको नि।
धेरै धन्यवाद।
धन्यवाद।
टिप्स पनि दिनु भन्दैन
टिप्स चाहिँ
भाइ घर कहाँ हो?
जेजुमा
जे हो यहाँ चाहिँ
जेजुमै हो। ओहो, कसरी गरिब भयो त अरबपतिहरूको बस्तीमा?
गरेपछि मेरै क्याफे हो यो।
आफै साउ आफै कामदार हो।
आफै साउ आफै कामदार रहेछ।
त्यही भएर रहेछ। ए त्यो वेटरलाई थाहै रहेन चाहिँ। यत्तिको हुनुपर्छ है।
जेजुलाई एकदम जेजु एकदम महँगो सिटी महँगो सिटी भन्दा रहेछन्, र मलाई खासै महँगो लागेन।
ए हजुर हजुर। ए मैले ब्याङ्कमा फोन गरेर उताबाट
कस्तो
ठ्याक्क उतै उता साउलतिरको जति रेट होइन, त्यो केही भनाइ मात्र महँगो रहेछ, तर
फ्याक्स पठाउने। हजुर हजुर हजुर।
ठिकै लाग्यो
भाइब अनुसार के राम्रो कस्तो अनुभव भयो त अनि
एकदम।
अहिले त म
मलाई त
आजसम्म जेजुको?
बाहिर छु सर, यता जेजुतिर थिएँ अनि भर्खर चेक गरेर,
एकदम बेस्ट,
एकदम रमाइलो।
नेपाल आए जस्तै फिल भइरहेछ, हरियाली।
भर्खर चेक गरेर झरेको। अनि म